समाजवाद उन्मुख भनेर संविधानमा लेखिएको हुनाले म अलिकति संविधानलाई टेकेर भन्न चाहन्छु, हामीले त्यो वर्गलाई बिर्सिनु हुँदैन जो चाहिँ एकदमै गरिबीको रेखामुनि छन्, अहिले पनि स्वास्थ्य उपचार नपाएर तडपिरहेछन्। मलाई दिनरात फोन आउँछ, 5000 दिनु, 2000 दिनु भनेर, औषधि किन्न पनि पाएन भनेर।
जनताहरूले राष्ट्रिय स्वतन्त्र पार्टीलाई यति रुचाए, राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व रवि लामिछानेलाई यति रुचाए, राष्ट्रिय स्वतन्त्र पार्टीले प्रस्ताव गरेको प्रधानमन्त्रीलाई यति रुचाए कि जनताहरूले यत्रो बहुमत दिए र विशेष गरेर मेरो जिल्लामा पाँचैवटा निर्वाचन क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो झन्डा फहराउन सक्यो।
अनि चाहे कर्णालीको जनता वञ्चित होस्, चाहे जुम्लाको जनता वञ्चित होस्, चाहे पहाडका दलित हुन्, खालि सुक्ला मुक्लाले शासन गर्ने पञ्चायतमा पनि गरेको हो, बहुदलमा पनि गरेको हो, गणतन्त्रमा गरेको हो। त्यस कारण जेनजी विद्रोह भएको। विद्रोह जबसम्म एउटा हिन्दी मुखान छ, जबसम्म धरतीमा भूखा नंगा इंसान रहेगा तबसम्म धरतीमा घमासान रहेगा।
सम्मान्य सभामुखज्यू, यो मैले विनियोजन विधेयक सिद्धान्त र प्राथमिकताबारे धेरै पढेँ। एकदम राम्रोसँग मान्य अर्थमन्त्रीज्यूले प्रस्तुत गर्नुभएको छ। सायद कतिवटा शब्दहरू मात्रै भएर पनि नबुझेको पनि हुनसक्छ, तैपनि म अलिकति हाइलाइटहरू गर्न चाहन्छु। कतिवटा ठाउँमा त उहाँले समता उन्मुख भन्नुभएको छ, त्यसले पनि समेट्न जस्तो लाग्छ मलाई। तर हामी संविधानमा चाहिँ यो समाजवाद उन्मुख भनेर संविधानमा लेखिएको हुनाले म अलिकति संविधानलाई टेकेर भन्न चाहन्छु, हामीले त्यो वर्गलाई बिर्सिनु हुँदैन जो चाहिँ एकदमै गरिबीको रेखामुनि छन्, अहिले पनि स्वास्थ्य उपचार नपाएर तडपिरहेछन्। मलाई दिनरात फोन आउँछ, 5000 दिनु, 2000 दिनु भनेर, औषधि किन्न पनि पाएन भनेर। यस्तो कुरा जुन हाम्रो सरकारले जब हामीले बाचा पत्र दिँदै गर्दा हामीले स्वास्थ्य, शिक्षा र कृषिलाई चाहिँ पहिलो प्राथमिकतामा राखेका थियौँ र यहाँ राखेको पनि छ, तर अझै पनि हामीले चाहिँ यसलाई प्राथमिकतामा राख्नुपर्छ जस्तो मलाई लाग्छ। त्यो मेरो एउटा सुझाव हो अर्थमन्त्रीज्यूलाई, किनभने कतिवटा कुराले चाहिँ स्पष्ट नलेख्दाखेरि मेल खाँदैन। किनभने हामीले अहिले पनि अब हामीले कतिवटा निर्देशन दिइसक्यो हाम्रो सरकारले प्राइभेट स्कुलहरूमा, किनभने सरकारी स्कुलमा बेन्च डेस्क नै छैन। कतिजना मान्छेहरूले सरकारी स्कुलमा अलिक राम्रो स्कुलमा भर्ना गर्नुभयो भने भर्ना नै सक्यो भन्छ। एकदमै व्यवहारिक कुराहरू मात्रै राख्दैछु मैले, जनताले बुझ्ने व्यवहारिक कुराहरू राख्दैछु। र मेरै क्षेत्रको कुरा गर्ने हो भने ट्यान्टिङ, बिरिङ, हिले खोला, देउने खोला, इभन हडिया खोलाले भेटाउँछ, इभन my खोलाले पनि भेटाउँछ। त्यस्तो एउटा सुगमको दुर्गम सबैभन्दा झापाको ठुलो क्षेत्र भएको मेरो 2 नम्बर क्षेत्र पर्छ झापाको। तर अहिले पैनीहरू सुकेको छ, नहरहरू सुकेको छ, किनभने त्यहाँ नदीहरू उत्खनन भएर नदीको लेभल तल छ र त्यो पैनीहरूको लेभल माथि छ। त्यसले गर्दा सिँचाइको अभाव छ। त्यत्रो उर्वरा जमिन भएर पनि त्यहाँ पहिला लगेको परियोजनाहरू पनि तपाईँको बोरिङको परियोजनाहरू सुकिरहेछ, राम्रो राम्रो चाहिँ अनुसन्धान नगरिकनै बजेट लाने हिसाबले चाहिँ त्यसरी गरिरहेछ। र त्यो कुराहरूलाई पनि यसपालि थुप्रै राम्रा योजनाहरू ल्याउनु भएको छ हाम्रो सरकारले। त्यसमध्ये एउटा चाहिँ एकदम एकीकृत बस्ती विकास कार्यक्रम एकदमै राम्रो छ। त्यसले चाहिँ एउटा यो विकास के अरे भवन बनाउनु मात्र होइन कि त्यहाँको सबै संरचनालाई नै त्यसले चाहिँ सम्बोधन गर्छ।
माननीय सदस्य छोट्याउनु होला।
यस्ता परियोजनालाई प्राथमिकता दिएर हामीले पालिकाहरूलाई चाहिँ एउटा नमुना पालिकाको रूपमा चाहिँ अगाडि बढाउन सक्छौँ भन्ने कुरा म राख्दै फेरि पनि यो हाम्रो विनियोजन सिद्धान्त, विनियोजन विधेयक र सिद्धान्त प्राथमिकताको बजेट जुन यहाँ प्रस्तुत गर्नुभएको छ हाम्रा अर्थमन्त्रीज्यूले, यसलाई समर्थन गर्दै यसलाई एकदमै व्यवहारिक रूपमा चाहिँ हामीले चाहिँ कार्यान्वयन गर्नुपर्छ भन्ने कुरा राख्दै बिदा हुन चाहन्छु। धन्यवाद।
माननीय सदस्य योगेश गौचन थकाली, समय 6 मिनेट। त्यसपछि माननीय सदस्य राम।
मान्य सदस्य सुलभ खरेल, समय 6 मिनेट।
सम्माननीय सभामुखज्यू, म राष्ट्रिय स्वतन्त्र पार्टीबाट टिकट लिएर आफ्नो निर्वाचन क्षेत्रमा गएर चुनावमा प्रतिस्पर्धा गरिरहँदा जनताहरूले केही कुरा अत्याधिक रुचाएका थिए। त्यो मध्येको एउटा थियो राष्ट्रिय स्वतन्त्र पार्टीले जनतासँग करार गर्न भनेर बनाएको एउटा करार पत्र थियो, त्यसैसँग अर्को बाचा पत्र थियो र हामीले हाम्रा राजनीतिक घोषणापत्रहरू र त्यसै गरेर हामीले हाम्रो चुनावी बाचापत्र आफआफ्नो निर्वाचन क्षेत्रको हकमा पनि लिएर गएका थियौँ। जनताहरूले राष्ट्रिय स्वतन्त्र पार्टीलाई यति रुचाए, राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व रवि लामिछानेलाई यति रुचाए, राष्ट्रिय स्वतन्त्र पार्टीले प्रस्ताव गरेको प्रधानमन्त्रीलाई यति रुचाए कि जनताहरूले यत्रो बहुमत दिए र विशेष गरेर मेरो जिल्लामा पाँचैवटा निर्वाचन क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो झन्डा फहराउन सक्यो र सबै सांसदहरू यहाँ नै हुनुहुन्छ। सम्माननीय सभामुख महोदय, हामीले ती नागरिक करारमा र हामीले हाम्रा बाचापत्रहरूमा के कुरा उल्लेख गऱ्यौँ भने हामीले 7% आर्थिक वृद्धि दर हामीले जनतालाई दिन्छौँ, हामीले 100 अर्ब डलर बराबरको जिडिपीको इकोनोमी हामीले बनाउँछौँ, 5 वर्षमा हामीले 12 लाख रोजगारीको सिर्जना गर्छौँ र पर क्यापिटा इन्कम जो अहिले हामीसँग 1400 1500 छ त्यसलाई हामीले डबल गरेर 3000 डलर प्रति वर्ष प्रति व्यक्ति आय चाहिँ हामीले त्यति बनाउँछौँ भनेर भन्यौँ। तर अहिले सम्माननीय सभामुख महोदय, रूपन्देही जिल्लाको अलिकति परिस्थिति अलिकति फरक भएको मैले अनुभूति गरेको छु। औद्योगिक प्रवर्धन बोर्डले 2066 सालमा 190औँ बैठक गरेको रहेछ। सम्माननीय सभामुख महोदय, म सभामुख महोदय मार्फत सरकारको ध्यानाकर्षण गर्न चाहेँ, जसमा लुम्बिनी क्षेत्रको 15 किलोमिटर पूर्व, पश्चिम र उत्तरतर्फको 15 किलोमिटर क्षेत्रमा पर्ने कुनै पनि उद्योगहरू अब 2066 सालपछि नयाँ उद्योगहरू नखोल्ने भनेर एउटा निर्णय गरेको रहेछ। त्यो निर्णय एकदम ठिक छ, त्यो स्वाभाविक नै हो। त्यस सँगसँगै त्यो निर्णयमा के पनि गरिएको रहेछ भन्दाखेरि अब थप कुनै उद्योगहरू यसभन्दा अगाडि खुलिसकेका छन् भने पुँजी वृद्धि, क्षमता वृद्धि, उद्देश्य थप र विद्युत थप पनि नगर्ने भनेर उत्कृष्ट निर्णय गरेको रहेछ। त्यो सम्भवतः लुम्बिनी क्षेत्रको पर्यावरण, त्यहाँको विकास, त्यहाँको वातावरणलाई चाहिँ संरक्षित गर्न भनेर चाहिँ चालिएको कदम हो। तर सम्माननीय सभामुख महोदय, जेनजी आन्दोलनभन्दा केही दिन अगाडि सर्वोच्च अदालतबाट एउटा फैसला आएको रहेछ। यो विचाराधीन विषय नभएको हुँदा यो फैसला आइसकेको विषयमा म यहाँ बोल्न मिल्ने हुँदाखेरि म सम्माननीय सभामुख मार्फत सरकारको ध्यानाकर्षण गर्न चाहेँ। त्यो क्षेत्रमा लगभग त्यो 15 किलोमिटर क्षेत्रभित्र लगभग 25-30 भन्दा बढी उद्योग कल कारखानाहरू खुलेका रहेछन्, जसमा लगानी भनेकै 80 अरबभन्दा माथिको लगानी रहेको रहेछ। सम्माननीय सभामुख महोदय, त्यो 80 अरबभन्दा बढी लगानी रहेका ती सिमेन्ट उद्योगहरू होलान्, ती मिलहरू होलान्, ती उद्योगहरू होलान्, ती रिफाइनरिजहरूमा चाहिँ 5000 भन्दा बढीको रोजगारीको सिर्जना पनि भएको रहेछ। र त्यो फैसलामा चाहिँ के कुरा उल्लेख गरिएको रहेछ भन्दाखेरि 2066 सालको 190औँ बैठकले अब 66 सालभन्दा अगाडि खुलेकाको हकमा केही कुरा नबोलेको भए तापनि 66 सालपछि नयाँ उद्योगहरू नखोल्नुको अर्थ भने खोलिसकेका उद्योगहरूलाई पनि बिस्तारै बन्द गर्नुपर्छ भन्ने अर्थ दिएर अबका 2 वर्षभित्र सम्पूर्ण उद्योग कल कारखानाहरू बन्द गर वा स्थानान्तरण गर भनेर फैसला आएको रहेछ। यसले गर्दा सम्माननीय सभामुख महोदय, यो 80 अर्बदेखि 1 खर्ब बराबरको जुन लगानी त्यहाँ राखिएको छ, यसमा अब हामीले उद्योग कल कारखाना सञ्चालन गरेर 5 वर्षमा 12 लाख रोजगारीको सिर्जना गर्ने, ठुल्ठुला उद्योग कल कारखाना खोल्ने भनेर भनिरहेका छौँ र अर्कोतर्फ भइरहेको उद्योग कल कारखानालाई पनि बन्द गर्नुपर्ने अवस्था छ। सम्माननीय सभामुख महोदय, त्यही भएर मैले यो सम्माननीय सभामुख मार्फत म सरकारलाई केही कुरामा यसमा मैले अनुरोध गर्न चाहेँ। यो कस्तो हुन्छ भन्दाखेरि ठमेलमा सम्माननीय सभामुख महोदय ठुल्ठुला डिजे बजाउने पर्यटकीय संस्थाहरू छन् र त्यहाँ ठुल्ठुला स्पिकरहरू बज्यो भनेर हामीले सबैलाई स्पिकर बन्द गर भन्दैनौँ। हामीले त्यसमा चाहिँ त्यो साउन्ड एब्जर्बिङ गर्ने मेकानिजम के के हुन्छ त्यहाँ राख, त्यसले गर्दाखेरि बाहिर साउन्ड नजाओस् भनेर चाहिँ हामीले त्यस्तो परिकल्पना गरेका हुन्छौँ। र त्यसै गरेर यी उद्योगहरू, यी सिमेन्टहरू, यी कल कारखानाहरू जे जे छन्, यसले उत्पादन गर्ने धुवाँ र धुलोहरू जुन जुन क्षेत्र र कल कारखानाबाट आइरहेका छन्, ती कल कारखानाहरूलाई हामीले अहिले वैज्ञानिक रूपमा आएका विभिन्न यी इन्भेन्सन्सहरू होलान् अथवा विभिन्न खालका यी इन्स्ट्रुमेन्ट्सहरू जस्तो एडभान्स्ड ब्याग फिल्टर्सहरू, स्मार्ट मोनिटरिङहरू, catalytic and non catalytic reduction प्रक्रियाबाट त्यहाँ उत्पादन हुने धुवाँ र धुलोलाई चाहिँ न्यूनीकरण गर्न सकिने अवस्था छ। यो अवस्था हुँदै गर्दा अब 2 वर्षमा सम्पूर्ण कल कारखानाहरू बन्द गर्नुपर्ने अवस्था भयो र त्यसमा पनि त्यो फैसलामा त क्षतिपूर्ति देऊ भन्ने कुरा पनि कहीँ कतै उल्लेख नभएको अवस्था हुँदै गर्दाखेरि दीर्घकालीन रूपमा यसले हाम्रो अर्थतन्त्रलाई नकारात्मक असर पार्ने हुँदाखेरि यो गरेको फैसलालाई चाहिँ नेपाल सरकारले पुनरावलोकनमा जान पनि सक्छ। त्यो 60 दिनभित्र पुनरावलोकनमा जान सक्ने अवस्था हुँदै गर्दाखेरि त्यो 60 दिनभित्रै त्यो पुनरावलोकनमा जाओस् भनेर म नेपाल सरकारको ध्यानाकर्षण गर्न पनि चाहेँ। र अन्तिममा सम्माननीय सभामुख महोदय, केही दिन अगाडि नेपाल सरकारले सिमेन्ट उद्योगबाट उत्सर्जन हुने धुलो, धुवाँ तथा चिम्नीको उचाइ सम्बन्धी मापदण्ड, इट्टा उद्योग र अन्य उद्योग प्रतिष्ठान।
सम्मानीय सभामुख महोदय, वास्तवमा परम्परा तोड्ने नाउँमा सबै परम्परा तोडिँदैन। बजेटको विनियोजन प्राथमिकता हुँदाखेरि अर्थमन्त्री जहिले पनि बस्ने सिस्टम छन्। परराष्ट्र मन्त्रीले बजेट बनाउने होइन, परराष्ट्र मन्त्रालयको बजेट त्यहीँ जान्छ। त्यस कारणले किनभने यो प्राथमिकतामा म रेकर्ड गराउनको लागि मात्र बोल्दैछु यसमा मेरो, किनकि हामी पाँचौँ चोटिको सांसद पनि सबै परम्परा भत्काउँदै गयो भने त्यो संसदको औचित्य समाप्त हुन्छ, पार्लियामेन्ट्री सिस्टमको औचित्य समाप्त हुन्छ। हाम्रो देश, हाम्रो संविधान पार्लियामेन्ट्री सिस्टम अङ्गीकार गरेको छ, जहाँ अल पार्लियामेन्टर्स इक्वल हुन्छ र प्रश्न सरकारसँग गरिन्छ र कुरा पनि सांसदले जनताको कुरा सरकारले राखिन्छ र सम्पूर्ण मन्त्रालयमा। यो म पहिलोचोटि 20 वर्षको कार्यकालमा पहिलोचोटि देख्दैछु कि अर्थमन्त्री नभएर पनि बजेटको विनियोजन छलफल चल्दैछ। यो कस्तो परम्परा सुरुवात हुँदैछ। न्यायको नाममा सबै चिज भत्काउने होइन। त्यसो भए सिंहदरबार पनि भत्काउँ, प्रधानमन्त्री पद पनि भत्काउँ, मन्त्री पद पनि भत्काउँ, सबै चिजको नाउँ चेन्ज गरौँ न। यो किनकि औचित्यपूर्ण हुनुपर्छ। जति व्यस्त भए पनि एक दिन दुई दिन छलफल चल्छ। अर्थमन्त्रीले बजेट बनाउने, त्यो उहाँ टिमले बनाउने, अर्थमन्त्री त पोलिसीगत गाइड गर्ने हो। त्यस कारणले म अब विषयमा जान चाहन्छु। मन्त्री नभए पनि कम्तीमा रेकर्डमा रहोस्, किनकि मैले नबोल्नै खोजेको थिएँ, तर अति सर्वत्र बजेट भएपछि बोल्न बाध्य भएँ। विनियोजन पर्दाखेरि मधेसको लागि त्यहाँ केही पनि देखिएन। जो राणाकालदेखि हुलाकी राजमार्ग छ त्यसको लागि कहीँ हुलाकी वर्ड पनि लेखिया छैन, किनकि राणाकालपछि बनेको हुलाकी राजमार्ग आजसम्म बनेको छैन। कहीँ पुल छ त कहीँ रोड छैन, कहीँ रोड छ त पुल छैन। र त्यसपछि दुईटा राजमार्ग बन्यो मधेसलाई काउन्टर गर्नलाई, मध्यपारी राजमार्ग र मदन राजमार्ग, र त्यसलाई फास्ट ट्र्याकले काम गरियो। तर 110 वर्ष पुरानो हुलाकी राजमार्ग आजसम्म बनेको छैन। मेरो क्षेत्रमाबाट क्रस गर्छ, त्यहाँ पनि बनेको छैन। दोस्रो, जहिले पनि विकास निर्माण जनताको लागि हुन्छ, भूगोलको लागि होइन। किनकि मधेसको जम्मै इन्डिकेटर ह्युमन डेभलपमेन्ट इन्डेक्समा हेर्दाखेरि सबै बिलो छ, कर्णालीभन्दा पनि बिलो छ। त्यसको लागि एउटा स्पेसल प्याकेजको घोषणा हामी सोचेका थियौँ, किनकि मधेसको सरकारमाथि अधिकार पनि किन छ भने सबभन्दा बढी भोट मधेसले दिएको छ, समानुपातिकमा पनि दिएछ, प्रत्यक्षमा पनि दिएछ। तर मधेस भर्खरमा हिजो आए सभामुखलाई बडा विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, सरकारलाई आगाह गर्न चाहन्छु, मधेस विस्फोटको स्थितिमा छ। त्यो विस्फोट हुनुभन्दा पहिला त्यसको उपचार गरौँ, किनभने न उसको सत्तामा अनुहार छ, न कुनै नियुक्तिमा अनुहार हुन्छ। यस्तो राज्य चल्दैन, राज्य सबैको। म एउटा कुरा बुझ्न चाहन्छु, मेरो क्षेत्रको या पुरा मधेसको दलित समुदायको को देश? मैले भर्खर हाम्रो एकजना साथी बोल्नुभयो दलित समुदायको, उहाँ पहाडको दलितको कुरा गर्नु, मधेसको दलित त कहीँ पनि ठाउँ पाउँदैन नि। मधेसको दलितको एउटा सांसद पनि बन्ने अधिकार छैन, एउटा सरकारमा मन्त्री बन्ने पनि अधिकार छैन। म सोध्न चाहन्छु कि मेरो गाउँको चमार दुसाद मुसरको के गल्ती कि ऊ आजसम्म स्कुलमा जान सकेका छैन। मेरो मधेसमा चुरेको संरक्षण सबभन्दा जरुरी छ। हामी भूमिगत जलको कुरा गर्छौँ, ह्यान्ड पम्पमा त पानी आइरहेछ, त्यो बोरिङमा पानी कहाँबाट आउँछ? किनकि चुरेको संरक्षण नभइकन त्यो भूमिगत वाटर लेभल हाई हुँदै हुँदैन, वाटर लेभल एकदम बिलो गइसकेको छ। त्यस कारण जहिले पनि जनकपुरमा, वीरगन्जमा यिनीहरूमा खाने पानीको हाहाकार हुन्छ।
मधेसको जनताको दोष यति मात्र हो कि मधेस ट्याक्स पेको लागि मात्र छ, एउटा पनि मेडिकल कलेज, एउटा पनि इन्जिनियरिङ कलेज, एउटा पनि एग्रिकल्चर कलेज मधेसमा किन सरकारले बनाउन सकेन अहिलेसम्म? र अहिले पनि यो योजनामा कहीँ पनि छैन। युनिभर्सिटीमा पढ्ने बित्तिकै सैद्धान्तिक कुरा गर्न सकिन्छ, व्यवहारिक कुरा गर्नलाई जनताको घर दैलोमा जानुपर्छ। म यही एकचोटि 70 सालमा सुशील कोइरालाको सरकार थियो, अर्थमन्त्री त्यो बेलाको पिएचडी नै थियो रामशरण महतो। मैले भनेको थिएँ कि तपाईँ गरिबको घरमा कहिले खाएर देख्नु भएको छैन, तपाईँ एडिबी वर्ल्ड ब्याङ्क यिनीहरूसँग कुरा गर्न सक्नुहुन्छ, तपाईँ काठमाडौँ सेन्ट्रिक अर्बन सेन्ट्रिक गर्नुहुन्छ। अहिले यो देशमा दुईवटा देश छ, एउटा गरिबहरूको देश गाउँहरूको देश हो, एउटा धनीहरूको देश सहरहरूको देश हो। सहरमा सबै सुविधा हुने, गाउँमा के सुविधा छ? न बिजुली छ, न पानी छ, न सिँचाइ छ। हामी मल दिन सकिरहेको छैन। म भर्खर आएँ, किसानहरू मारामार छ, किसानको उखु चिनी मिलले लिएछ, डिफ्रेन्ट व्यापारी समातिन्छ, तर चिनी मिलको मालिक किन समातिँदैन? प्रश्न मेरो सरकारसँग यो पनि छ। यदि शेखर गोल्छा समात्न मिल्ने, सुलभ अग्रवाल समात्न मिल्ने या ब्याङ्कर समात्न मिल्ने, त्यो भने हामी पोलिसीगत चेन्ज गरौँ। दुनियाँमा नेपाल बाहेक कहीँ पनि ब्याङ्कर्स र व्यवसायी एउटै हुँदैन, नेपालमा मात्रै छ। हरेक व्यवसायी ग्रुप आफ्नो एउटा ब्याङ्क राखेको छ। हामी पोलिसीगत सुधार जाउँ, किनकि मधेस हरेक कुराबाट वञ्चित छ। वञ्चितको आवाज बनेर हामी संसदमा आएछौँ। अनि चाहे कर्णालीको जनता वञ्चित होस्, चाहे जुम्लाको जनता वञ्चित होस्, चाहे पहाडका दलित हुन्, खालि सुक्ला मुक्लाले शासन गर्ने पञ्चायतमा पनि गरेको हो, बहुदलमा पनि गरेको हो, गणतन्त्रमा गरेको हो। त्यस कारण जेनजी विद्रोह भएको हो। विद्रोह जबसम्म एउटा हिन्दी मुखान छ, जबसम्म धरतीमा भूखा नङ्गा इन्सान रहेगा तबसम्म धरतीमा घमासान रहेगा। तपाईँले यो बजेटको प्राथमिकता विनियोजन म यसलाई एक्सेप्ट गर्न सक्दैन, यसलाई ओन गर्न सक्दैन। म सत्ताधारी सांसद हो, तर मेरो अनुहार, मेरो अगाडि जनताको अनुहार देखिरहेको छु। उसको लागि यो संजोगले अर्थमन्त्री बुढानीलकण्ठ स्कुलको पढेको, एउटा पनि आवासीय विद्यालयको कल्पना पनि गरिरहेको छैन। त्यहाँ आवासीय विद्यालय नभइकन, आवासीय कलेज नभइकन, आवासीय युनिभर्सिटी नभइकन देशमा शिक्षाको विकास गर्न सक्दैन। त्यो खोखला नारा मात्र हो, किन हामी पनि आवासीय युनिभर्सिटी पढेर आएको हो। त्यस कारणले हामी यो त्यो जुन मात्र लगानीको कुरा गर्नुहुन्छ, मलाई एउटा पनि लगानीको वातावरण बताइदिनुहोस्। आज हामी चौतर्फी घेराबन्दीमा छौँ, राजनीतिक घेराबन्दीमा छौँ, जियो पोलिटिकल भू राजनीतिक संजोगले परराष्ट्र मन्त्री छ, उहाँलाई इङ्गित गर्न चाहन्छु। उहाँ जतिसुकै भने पनि म भू राजनीतिक ब्यालेन्स गरेको छु, भू राजनीति अस्तव्यस्त छन्।
मान्य सदस्य भनाइ छोट्याउनुहोस्।
त्यस कारणले एउटा कुरा सभामुखीबाट अन्तमा म आग्रह गर्न चाहन्छु, रुलिङ होस् कि अर्थमन्त्रीको सामने मात्र बजेट विनियोजनको कल्पना हुन्छ, अरू मन्त्री यसमा प्रतिनिधित्व गर्न पाइँदैन। त्यो कहिले पनि यो संसदीय परम्परामा थिएन। पछिल्लो कार्यकालमा हजुर पनि सांसद हुनुहुन्थ्यो, के अर्थमन्त्री नभएको बेलामा संसद रोकिन्थ्यो, त्यसपछि अर्थमन्त्रीलाई बोलाएर संसद सुचारू हुन्थ्यो। त्यसकारण अर्थमन्त्रीलाई बोलाइयोस्। धन्यवाद।